के छ घोप्टे दाजु? अरे बिरयानी बिरयानी फेरि साथीको पैसामा खाएको आज नि।
मर्निङ भ्यू हेर्नु कस्तो दामी देखियो। यता चाहिँ पुरै जाडो महिना लागे जस्तो भएछ यार, पुरै कुहिरो लागेछ, पुरै कुहिरो लागेछ अरे, कुहिरो। What is this? जमलीको पुल यो सानो सानो। हामी फाइनल्ली पोखरा आइपुग्यौँ है। सो हेलो एन्ड नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ अब हामी पोखराको लागि जाँदैछौँ है, पोखरा जाँदैछौँ। ल विशाल गएँ म ल। अनि हामी चाहिँ रतन, म अनि निशान भएर जाँदैछौँ, दुईवटा बाइकमा तिनजना जाँदैछौँ। अनि अब पोखरामा चाहिँ रमाइलो गर्नुपर्छ। खास मेरो इक्जाम छ, इक्जाम भ्याएपछि बल्ल रमाइलो हो, त्यही हो। अब कति किलोमिटर रहेछ है यहाँ एक्ज्याक्ट अब हेरौँ। मैले ट्रिप लगाएर गरेछु। अब घरबाट यहाँ चाहिँ 0.5 भइसक्यो, अब वहाँ पुग्दासम्म कति हुन्छ हेरौँ है त। ल गाइज सपोर्ट गरिदिनु है, किप सपोर्टिङ। अनि त्यही हो, अरू त के भन्नु र मलाई। ल अब हामी चाहिँ यहाँबाट जान लाग्यो रतन घरबाट। अब हामी सिधै अब बिस्तारै बिस्तारै चट्ट पोखरा लागिन्छ। राइट ल अब फर्किन लाग्यो। फेरि मोबाइल हातमा लिइरहेको छ उसले, मोबाइल कहाँ राख्यो भन्दै बस्यो, भिडियो गरिरह मोबाइलबाट। सो अब हामी चाहिँ यहाँबाट निस्केको। कस्तो नारायणी पुलको अब मर्निङ भ्यू हेर्नु कस्तो दामी देखियो। सो यही हो। अब
के भन्छ रे तिमीलाई अलिकति लागेन जाडो महिना आउनु लाग्छ फिल भएन?
अघि है त्यस्तै त्यस्तै फिल भयो, जाडो महिना आउनु लाग्यो जस्तो फिल भयो।
हल्का त्यो हेर्दाखेरि है
अघि कुहिरो लागे जस्तो है, त्यही भने। अब हामी चाहिँ पोखरा बस पार्क कटेर अब सर अब हामी यो अब मोगलिङतिर लाग्दैछौँ है। त्यही हो। ल राइडको मजा लिनु होला, अरू त के छ र भन्नु र, त्यही हो। अब बिस्तारै सिक्दैछु अब मोटो भ्लगिङ होइन, अब सुरुमै जान्ने त को हुन्छ र, बिस्तारै बिस्तारै बानी पर्छ, बानी परेपछि बोल्न नि आउँछ है। अहिले त त्यस्तै हो, अहिले त बोल्न नि आउँदैन, के बोल्ने के बोल्ने हुन्छ यार। माइक अन गरे, माइक रे के अरे क्यामेरा अन गरेपछि त के बोलौँ के बोलौँ। आज मौसम नि कस्तो दामी भयो के, चट्ट घाम लाग्यो होइन, दिउँसो फेरि अति घाम लगाइदिने होला, त्यही झा हुन्छ कि अति घाम लाग्यो भने फेरि लास्ट गर्मी हुन्छ। अघि त है यो लुगा लगाउने बित्तिकै एकछिनमा त यस्तो गर्मी भएको, हप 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 भएको कि बाइक नचलाउँदा घरमै हुँदाखेरि एकछिन त यार पसिना आएर पसिना आएर पुरा कस्तो भइरह्यो कि। थैट। निशानकोमा चाहिँ फ्युल हाल्यौँ, अब हामी चाहिँ सर जाँदैछौँ है। ओहो कस्तो बम्पी रोड हो यार, आजको वेदर चाहिँ दामी लाग्यो मलाई। ओह केटाहरू बत्तीको आम्बो। सो अब अलि उता गएपछि भेटौँला। यता चाहिँ पुरै जाडो महिना लागे जस्तो भएछ यार, पुरै कुहिरो लागेछ, पुरै कुहिरो लागेछ अरे, कुहिरो लागेछ यार। 13.9, 13 घरबाट यहाँ 13.9 किलोमिटर भएछ। पुरा कुहिरो लागे जस्तो देखिया जस्तो जाडो महिना भयो जस्तो। ओहो हो हो, पानी सुकेको छैन आम्बो। राम राम राम, ओइ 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 ओइ, what is this, what is this behaviour? तर पानी चाहिँ दामी सङ्लो आयो यार। ओ यहाँबाट यता आइसक्यो कि बाइक फोहोर हुने त, नत्र त बाइक फोहोर त हुँदैन उतासम्म त। यहाँ आएर बाटो बिग्रेर खत्तम भयो। हैट लास्ट खत्तम भयो यार बाटो बिग्रेर। अझै उता पनि छ अझै एउटा यस्तै। सो फेरि हामी अर्को त्यो पहिरो गएको ठाउँतिर आइपुग्यौँ है। भ्यू चाहिँ दामी छ कि, यस्तो छुट्टै रमाइलो हुन्छ कि यसरी हिँड्दाखेरि चाहिँ है, कस्तो आनन्द आनन्द फिल हुने के। के गर्नु तर सधैँ यसरी घुमेर पुग्दैन। राइट, ब्रेकरले यार पुरै बाइकको पूर्जा हल्लाउँछ, मान्छेको पनि पूर्जा हल्लाउँछ यार। थै। अब हामी मुगलिङ आइपुग्यौँ। यहाँ थोरै सानो ब्रेक लियौँ है। अब ब्रेक लिएर अब फर्किन लाग्यो अरे। अब हामी अगाडि बढ्न लाग्यो। जाम जाम केटा हो, जाम जाम। सो अब यहाँबाट हामी देब्रे लाग्छौँ। हामीलाई काठमाडौँ जानु छैन, हामीलाई जानुपर्ने पोखरा हो। त्यो गनाउने ठाउँ के जाने है काठमाडौँ। ल ल चट्ट। अब होइन हामी कति 7 भनेपछि लगभग 50 मिनट लागेछ के अरे हामीलाई। 50 मिनट, 50 मिनट जति नै लाग्यो।
अहिले बनाएको मैले। ल दाजुभाइ, अब यहाँबाट सिधै उसको आफन्तका रोकेर त्यहाँबाट सिधै हामी लमजुङ गएर फर्केर बेसी सहरबाट सिधै मुस्ताङ हुँदै पोखरा झरेर भोलि बिहान घर।
ल केटाले दियो त दामी। ल हामी चाहिँ अब यहाँ एकछिन यसो झर्ना सर्नामा यसो हेऱ्यो अनि अब यहाँबाट जान लाग्यो। केटाले ठोक्यो पछाडि,
पछाडि।
तिम्रै जान्छ कस्तो सरी किन केही त छोडेको छैन नि हामीले। ल अब हामी यहाँबाट सट्ट लागिन्छ होइन। त्यही हो गाइज, अब रमाइलो भइरहेछ। बजे चाहिँ कति 8 बजेर 8 मिनट गएछ। अब त्यहाँ एकछिन त्यहाँ सामान पुऱ्याउनु छ भाउजू घर, सामान पुऱ्याएर अनि हामी चाहिँ अब पोखरा लागिन्छ। त्यही हो, राइडको मजा लिनु, भिडियो हेरिराख्नु है। यस्तो दामी भ्यू देखियो गोप्रोमा चाहिँ अब आयो होला नि हल्का भयो नि। सो यही हो भ्यू, अब हल्का फुल्का डाँडा काँडा राम्रो देखिएछ। त्यही हो। केटोलाई छ हतार, मलाई नै हतार भयो। ओए दामी देखिएको है। अस्ति नै आउँदा त्यस्तो दामी भयो जस्तो लाग्थेन त यार। यो त अहिले ठ्याक्क मौसम ठ्याक्कै त्यस्तो बेला परेर होला के दामी देखिएको। अब अफरोड आयो है, दमौली आउनुभन्दा अगाडि अफरोडै अफरोड छ। अफरोड आयो, हेर्नु बाटो कस्तो छ अब, यस्तो घटिया बाटो हो यार। छ्या, पाचात्तै हिलो हिलो लाग्ने भयो कि अरूभन्दा नि। कस्तो रिस उठ्छ यार, कहिले बन्ने हो यो बाटो बा। यता आएपछि चाहिँ कस्तो कि गाउँहरूतिर आए जस्तो लाग्छ कि, अलि विकसित गाउँघर। पहिला पहिलाको गाउँघर याद आउँछ यार यो यिनीहरू यस्तो घरहरू देख्दाखेरि के। हामी पनि गाउँमा बसेरै आयो। डाँडै डाँडा यार, डाँडै डाँडा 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 काँडा। यहाँ चाहिँ काम भइरहेछ है बाटोको, सायद बाटोको हो कि के को हो यो, बाटोको होला नि। राम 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 राम। अहिले चाहिँ हामी दमौली आइपुग्यौँ। हाम्रो सफर अब दमौलीसम्म आइपुग्यौँ है चट्ट। दमौलीको पुल यो सानो सानो हुँदाखेरि आइन्थ्यो यता, कति हिँडिन्थ्यो। मूल खोला आयौँ है। यो चाहिँ यो नि खैरेनी, यो तनहुँमै पर्छ। अनि यता पनि बाल्यकाल बितेको छ मेरो। अब यो कति कति माथि आएको यो, पहिला यहाँ बस्थ्यो विवेकहरू है। विवेक भिडियो हेरिरहेको छ नि कमेन्ट हान है। म तिमीहरू गाउँतिर आएँ खैरेनी अगाडि। ओहो कस्तो दामी, कति ठुलो देखियो क्या त्यो हिमाल, दामी देखियो आज। सायद गोप्रोमा त देखिएको छैन होला, तर अगाडि चाहिँ दामी, अगाडि हामीले चाहिँ देखियो है। लास्ट हँसाइ त्यो हिँड्ने यार, त्यो केटी धरी हाँसिदिरहेको के।
यो हामी कहाँ आइपुग्यौँ? कतै के हो, के लेखेको थियो? गगनगौडा, गौडा, गगनगौडा। हामी गगनगौडा आइएछौँ। अब पोखरा नि अब धेरै छैन, अब आउँछ छिट्टै। तर बाटो चाहिँ लास्टै खतम भयो रहेछ है यता चाहिँ। ए दिमाग खराब भयो यार, यस्तो दुख्यो यार। इक्जाम दिन जाने रे म यस्तो थके लगाइरहेको, अहिले कसरी जाने हो इक्जाम? केटाहरू पुरा रफ रफ चलाइरहन् पुरा। यस्तो हात दुख्यो, हात गल्यो यार। ड्राइभिङ कसरी गर्ने हो कि भन्छ नि अहिले, कस्तो हात गल्यो। हिमाल आमा कति अग्लो रहेछ कि हिमाल भनेपछि यहाँ यस्तो ठाउँबाट पनि कति अग्लो माथि देखियो कि यार। 8848 भनेपछि त 8 किलोमिटर कति, 800, 8800, 8.8 किलोमिटर थोरै हो त। अनि त्यति भनेको टन्नै हो नि। ए बाटो यो बिच देखिएको मात्रै हो, सब खान्डाङ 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 छ यार। बम्पी नै बम्पी कि अहिले यो कति उफ्रियो कि बाइक। यो गोप्रोले त अब त्यहाँ गोप्रोमा त अब स्टेबिलाइजर हुन्छ होइन, त्यही भएर हो। नत्र त बाटो त खाच्याक्रा खुर्चुक छ, गोप्रोमा त हल्लिँदैन नि त यार यसले। ओहो दामी राम्रो त, अलिक कस्तो सफा रहेछ कि यता चाहिँ। यस्तो पो हुनुपर्छ रे यार ठाउँ भनेको त। जताततै फोहोरै फोहोर भएको नि के ठाउँ कस्तो क्लिन छ यार यो ठाउँ त। सो हामी फाइनल्ली पोखरा आइपुग्यौँ है। हामीलाई कति टाइम लाग्यो? ठिकै नर्मल टाइममै आइएछ होइन। अहिले 11 बज्न लाग्यो। कति 125 किलोमिटर भयो। गेट चाहिँ अगाडि छ, 125 किलोमिटर ठिकै हो। 125 किलोमिटर आइयो। ल पोखरा आयो हामी छोटो लाएर अब खानासाना खान्छौँ। खानासाना खाएर 12 बजेपछि रुमको लागि रुममा जान्छौँ। त्यही हो, अब फ्रेस हुनु पऱ्यो। वाट यस्तोरी गइदिरहेको प्लेन अब दामी। त मैले गोप्रो अन छ्या त्यति बेला अन झ्याप्पै अन नभएको के, यस्तो दामी यार प्लेन के पुरा हुन्छ नि, बाइकहरू कर्नरिङ गरेर गएको जसरी गइदिरहेको के, यस्तो दामी के स्वाट्ट सुताएर ठ्याट बबाल देखिएको यार। तर गोप्रोमा मैले खिच्न पाइनँ है, तर जस्ट रियल हेरेको यस्तो दामी लाग्यो कि मलाई। सो हाम्रो मेन सिटी अब बल्ल आउँदैछ पोखराको है। ए हो नि त, हो त्यो पनि जानुपर्छ, उता डाँडा पनि जानुपर्छ भोलि चट्ट लाएर। हात गलेर कस्तो भयो कि बा, सुपर बाइकै हो। कस्तरी आवाज आयो यार, हो गरे जस्तै। हल्का बेस बढी आएको भए त सेम सुपर बाइकै भनिदिन्छ यार।
के छ घोप्टे दाजु? अरे बिरयानी बिरयानी फेरि साथीको पैसामा खाएको आज नि लास्ट रमाइलो भयो। जे होस् दही नै हुन्छ है फेरि बिरयानीसँग त्यो चाहिँ पाइले।
खतरा हावा लाग्यो।
लास्टै मिठो हुँदो रहेछ है। अघि त्यो दाइ थियो कि त्यही भएर भने ठिकै छ, त्यस्तो नमिठो नि त होइन, तर सिजन केटा हो राम्रो छ, मिठो भइरहेको छ है।
ओ my God, यो हो नि त भ्यू भनेको गाइज।
तिम्रो नि धान्दैन कि अहिले क्यामेरा छ हामीसँग, हिँड। एयरपोर्ट हेर त, नयाँ एयरपोर्ट अहिले बन्नु लाग्यो एयरपोर्ट साथी।
खै ए देख्दिनँ मैले अहिले। हामी जाँदैछ अहिले त्यो महादेवको मन्दिर भएको होइन, महादेवको मूर्ति स्ट्याचु
बन्ज्यो भने काम
त्यहाँ हो र? होइन होला, हो र?
बन्ज्यो भने त्यही त हो।
बन्जी ऊ यहीँ त हो।
महादेवको मन्दिरै लैदिन्छ तिम्रो त मजाक मजाकमा है।
के दामी हो कि यो व्हाइट गुम्बा होइन?
यो गुम्बा अरे यहीँ जाने होला सायद।
यहाँ पनि गर्छु क्या म सायद, पहिला नि गर्छु।
मलाई उनी भएपछि त कन्टेन्ट के चाहियो र।
सो हामी चाहिँ अहिले कहाँ कहाँ यो एउटा माथि डाँडामा हो, एउटा डाँडा हो, डाँडामा आइपुग्यौँ।
यो डाँडा त डाँडै हो, कुन डाँडा हो थाहा छैन। अब तल देखिरहेको चाहिँ के रे यो?
पछाडि फेवाताल,
ए त्यो तल।
नेक्स्ट टाइम घुम्ने हामी अर्को महिना आउँछु म।
फेवाताल हो है पछाडि देखिएको चाहिँ। अनि भ्यू चाहिँ यस्तै हो, अब गोप्रोमा राम्रोसँग देखिन्न,
म हेलमेट लगाएर किन बसिरहेँ?
त्यही हो। भ्यू चाहिँ दामी छ यहाँबाट। अब अनि त्यसपछि हामी चाहिँ त्यो माथिको त्यो महादेवको मूर्ति भएको ठाउँमा जान्छौँ, टाढा छ।
आऊ साथी माथि जाने रे, आऊ। हेलमेट लिएर जाने हो कि?
अब हामी चाहिँ त्यहाँ माथि एकछिन त्यहाँ माथि जान्छौँ, त्यहाँबाट भ्यूहरू खिच्छौँ अनि लाग्छौँ माथि।
हेलमेट
त्यही हो, भ्लग चाहिँ हेरिराख्नु है। ओ हामी चाहिँ यो अफरोड आएको छौँ है, पुम्दीकोट जाने बाटोको अफरोड
ए हेलो दाजुहरू, फेरि मुस्ताङ जान लाग्यो होइन है, मुस्ताङ होइन फेरि।
अफरोड अफरोड तल फर्काउनु पर्ने हो क्या, यहाँ त बाटो बन्दै रहेछ।
बाटो बन्यो भने हामी गइन्छ है फेरि, अधुरो छोडिन्न।
त्यही गर्नु न।
आइरहेको छ, आइरहेको छ, जाने मिल्छ। पानीको छिटा हाने यार, टेन्सन हुन्छ मेरो मोबाइल त।
ओए थार लिएर आएको क्या हो यार, थार गाडी के
के अरे? ओए गाडी
त्यही थार हो, देख्यो मैले भन्थेँ नि थार हो भनेर।
महेन्द्र
ओभर दामी पावरफुल गाडी हो कि यो त।
किन्ने होला नि त हामीले।
हो।
डोजरले खनेको हेर्न पाहाडमा पनि मान्छे भिडभाड छ है दाजुभाइहरू। गिरे
Look at this view, guys.
है, आँखाले हेरेर जस्तो चाहिँ हुँदैन फेरि। फोटो पढेर पोखरा आउनुपर्छ, 5000 खर्च गर्नुपर्छ, अनि आखिर त्यसलाई भेट्नुपर्छ।
Yeah. अहिले हामी पुम्दीकोट आइसक्यौँ। भ्यू हेर्नु, पछाडिको भ्यू यस्तो दामी देखिएछ।
ओए
अगाडि चाहिँ
फर्किम यार, जाडो भयो मलाई,
महादेवजीको मन्दिर छ।
जाडो भयो।
अब भ्लग चाहिँ एकछिनमा इन्ड गर्नु पर्ला जस्तो है, ब्याट्रीले साथै दिएन। 18% ब्याट्री छ, 18% त एकछिनमै सकिन्छ त्यो त। सो यही हो, माथि मन्दिर गएपछि वहीँ नजिकबाट पनि देखाउँछु म। सो भिडियो चाहिँ हेर्दै गर्नु होला भाइ अहिलेलाई।
गाली गरे भगवान्ले यार, छाडा बोले यार, सरी भगवान्। के को बान भन्दै थियो, के को बान भन्दै थियो भगवान्ले?
हामी यस्तै हो होइन कार्की? अब अनि यो झोलामा चाहिँ के हो?
झोलामा तोप
होइन झोलामा त भएन, झोलामा त्यो उस होला कि
दाङबाट आएको पेसाब छ। जय शम्भो।
भइहाल्छ।
यहाँ पाउने हो होइन, फेरि यहाँ नि नपाउने रहेछ जस्तो, पाउँदैन,
यहाँ भिडियो पनि पाइन्छ। ओए भगवान्लाई अलिकति के भनेको, भगवान्ले
फोटो मात्र होला, पाइन्छ।
पाइन्छ।
ए
टिकटक बनाइ त्यो गरे भने कराइन।
अच्छा अच्छा,
थकाइ चाहिँ अलिकति लाग्यो।
ओके। सो साथीहरू, म चाहिँ अहिले मोबाइलबाट भ्लग गरिरहेको छु। गोप्रोको ब्याट्री सकियो, that's why
यहाँ फोटो राम्रो आउँछ डिएसएलआरबाट।
I'm using maybe
video गरेर आऊ।
yes
मेरो नि गधाको जिन्दगी पार भयो, यहाँ आएँ एमडीको भ्लगमा आएँ है।
है, अरू केही।
मेरो त गधाको जिन्दगी पार भयो प्रभु, मलाई अब उठाउनुहोस्, म फरक पर्दैन प्रभु।
जय शम्भो। कस्तो दामी देखेको पछाडि।
अनि हेर्दा
यो चाहिँ शिवजीको डमरू रहेछ है। भ्यू चाहिँ यस्तो दामी देखियो, यस्तो दामी छ, हावाहुरी चलिरहेको, क्या दामी देखियो, यस्तो दामी देखियो यार रातिको। पोखराको भ्यू
होइन फेरि है दाजुभाइहरू, लास्टै दामी छ पोखरा है, लास्टै दामी छ दाजुभाइहरू।
यस्तो दामी भ्यू आएको यार,
यत्तिकै लास्टै दामी छ, लास्टै खुसी लाग्यो।
दामी देखिएको यार। So look at this view guys.